होइन, यो चाहिँ शान्तिधाम नेपालको, इन्डियाको बद्रीनाथ धाम जस्तै यो चाहिँ नेपालको बद्रीधाम भन्दा नि हुन्छ, शान्तिधाम भन्दा नि हुन्छ है त। यसलाई चाहिँ बद्रीधाम शान्तिधाम भनेर चाहिँ यसलाई भनिन्छ।
ऐनाको टुक्रो गरेर टुक्रो टुक्रो गरेर टाँस्दैछ।
टाँस्या क्या, कम टाइम लाग्यो होला त यो यसरी टाँसेर बनाउन नि, कम छ त यहाँ होइन। सब ऐनाको टुक्रा र सिसाको टुक्राहरू चाहिँ पुरै टाँसेको हो यो, कम टाइम लाग्यो होला यो बनाउनलाई। कति टुक्रा होला यहाँ, आमामामा,
कृष्ण मन्दिरभित्र।
अनगिन्ती छ, अनगिन्ती अनगिन्ती सिसाको टुक्राहरू टाँसेको छ। अनि यहाँ पनि खतरा रहेको छ है, बिचमा मन्दिर इन्डियाको बद्रीनाथ धामको जस्तै हो सेम। यो चाहिँ एकदम बल शान्तिधाम पनि हुन्छ, बद्रीनाथ पनि हुन्छ। इन्डियाको बद्रीनाथ छ नि, सेम त्यस्तै हो क्या। बद्रीनाथ मन्दिर भनेको इन्डियाको एकदम फेमस छ नि होइन, हो सेम त्यही हो क्या यो पनि। इन्डियाको बद्रीनाथ हेर्नु, त्यहाँ उसमा मान्छेहरूले डोकोमा मान्छे बोकेर लाँदैन हो त्यो क्या, नेपालीहरूले पुरा डोकोमा मान्छेलाई बोकेर लान्छ नि बद्रीनाथ धाममा जानलाई, हो सेम त्यही हो यो। यो चाहिँ दोस्रो ऊ बद्रीनाथ भन्दा नि हुन्छ, बद्रीनाथ धाम नेपालको चाहिँ पहिलो। ल यो चाहिँ तिन पिप्ले माथिको यता मुटु भन्ज्याङको टावर भयो। हामी चाहिँ यता कामको लागि आएको थियो यो बिल्डिङमा ग्लासको लागि। अब हामी चाहिँ शान्तिधामसम्म जान्छौँ है त। So hello namaste everyone, welcome back to my YouTube channel guys. चिसापानीबाट चाहिँ चिसापानीमा थोरै काम थियो र आइयो। अब यहाँबाट हामी निस्केर जाँदैछौँ। हामीले यहाँबाट आजको न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ यता चिसापानीबाट सुरु गरेको छु होइन। अब हामी चाहिँ यहाँबाट शान्तिधाम जाउँ भन्ने प्लान गरेको छु। के कस्तो हुन्छ हेरौँ, पानी चाहिँ नपरोस्, पानी पऱ्यो भने तनाव हुन्छ फेरि, पानीले चाहिँ साथ दियोस्। हामी चाहिँ शान्तिधाम पुगेर आउँछौँ है त गाइजहरू। शान्तिधामको अवस्था के कस्तो भएछ, कतिको परिवर्तन भएछ, त्यो ठाउँहरू चाहिँ अवलोकन गराउँछ है त गाइजहरूलाई। पर्दैन किन डराएको तपाईँ? आहा पर्दैन त भनेको। हिलो हिलो बाटो उसले गरेर पानी परेर हिजो त अनि खत्रै पानी पऱ्यो त अनि चिसापानी ठाउँ चाहिँ गजब छ यहाँ माथि तिन पिप्ले भयो। अनि आज हाम्रो प्र्याङ्क स्टार कपिल मगरलाई पनि भेटियो, कुराकानी गरियो, तर भिडियो चाहिँ बनाएन किनकि बनाउन अनुमति लिएन, नदिने है भनेर बनाएन मैले। कपिल मगरलाई भेटेर भिडियो पनि बनाउनु पर्ने छ, अहिले चाहिँ बनाएन। आज चाहिँ भेटघाट भइयो, कुरा गरियो। एकैचोटि भिडियो बनाउँदाखेरि कस्तो हुन्छ त्यो, अब उहाँको कस्तो नेचर छ कस्तो छ होइन, उनीहरू त हुन्छ नि त अलि रिसाउने ऊ हुन्छ नि त, अलिक घमण्ड गर्ने हुन्छ नि त, तर उहाँ चाहिँ त्यस्तो छैन रहेछ क्या, एकदम फ्ल्याङ्की मान्छे हुनुहुँदो रहेछ, मजाले कुरा गर्ने गफ गर्ने हुनुहुँदो रहेछ। यस्तो तेर्स्याउनु न, तेर्स्याउनु न यहाँ, हो कहाँ यसरी बोकेर हात गलिहाल्छ नि, हो त्यसरी तेर्स्यायो आनन्द, एकदम मजाको एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। एकदम दुःख बुझेको, दुःख गरेर सङ्घर्ष गरेर 10-12 वर्ष मेहनत गरेर यहाँसम्म आइपुग्नु भएको रहेछ। हरेक कुरा चाहिँ सेयर गर्नुभयो होइन।
कपिल मगर दाइले। अनि एकदम मजाले लगभग एक घन्टा नि बढी कुरा गऱ्यो होला हामी, कुरा गरेर बस्यो। एकदमै मजाको हुनुहुँदो रहेछ, मजाले बोल्नु हुँदो रहेछ है। पछि नेक्स्ट टाइममा चाहिँ उहाँसँग भेटेर भिडियो नै गर्नु पर्ला, आज चाहिँ गरिएन। जरङको पुलबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ, सिधै गयो भने त अब उता भइहाल्यो शेषमती नेपालटार। हामी चाहिँ जरङको पुलबाट लेफ्ट लाग्नुपर्ने हुन्छ, लेफ्ट लागेर चाहिँ शान्तिधाम अवलोकन गर्न जानु छ। बडा गजबको ठाउँ छ, राम्रो छ ठाउँ चाहिँ शान्तिधाम पनि। तर यार चिसो चिसो मौसम छ, पानी पर्ला पर्ला जस्तो मौसम छ, पानी चाहिँ नपर्दिए हुन्थ्यो। अब हामी चाहिँ यताबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। गए खाल्डो, ला खाल्डोमै आइयो यार, खाल्डो भने बाटो। यो चाहिँ काभ्रेस्थलीको रोड, शान्तिधाम जाने बाटो चाहिँ यही हो होइन। हामी जरङको पुलबाट चाहिँ लेफ्ट लागेर आइयो। ओ कत्रो ठुलो यहाँ हो यो, तुफान तुफान कुदाइन्छ तुफान, चिसो चिसो चाहिँ भयो, जाडो भयो, तुफान कुदाएर के गर्ने खै। के को पानी हो, मेलम्चीको पानी हो के हो? मेलम्चीको पानीको पाइप हो के हो? पानी पर्ला जस्तो मौसम भयो यार, आँखा कुदाइयो यार यो बाटो चाहिँ, खुल्लम खुल्ला दामी क्या। फाइनली हामी काभ्रेस्थली आइपुग्यो। काभ्रेस्थली एरिया मेन चोक चाहिँ आउन बाँकी नै छ। काभ्रेस्थली एरिया त अघिदेखि नै छिरिसक्यो, जरङको पुल कटेपछि त काभ्रेस्थली एरिया छिरिहाल्यो नि होइन। फाइनली काभ्रेस्थली चोक आइपुग्यो। यहाँ पनि खतरा रहेको छ है, बिचमा मन्दिर। यो चाहिँ काभ्रेस्थलीको बस पार्कमा आइपुग्यो होइन। अब हामी चाहिँ यता लेफ्ट साइडबाट लाग्नुपर्ने हुन्छ। खै त यहाँको होर्डिङ गेट त बोर्ड त भत्केछ त, शान्तिधाम प्रवेशद्वारको गेटै भत्केछ यार। शान्तिधाम प्रवेशद्वारको गेटै छैन, भत्केको रहेछ। बाटो त पानीले बगर भएछ अनि, पहिला त यस्तो थिएन। नडराम सम्झे नडराम, म लडाउँदा लडाउँदैन नि, तपाईँ लास्टै डराउने। हामी चाहिँ अब यस्तो बवाल यता नि बाटो बनाउँदै रहेछ, कहाँ जाने बाटो हो? ए प्लोटिङ गरेर रहेछ त्यहाँको जग्गा, अनि बाटो बनाएको रहेछ। यता चाहिँ जोडी आएर बसेको रहेछ। है लहरभरि है है लहरीभरि है, बाफ रे जोडीहरू शान्तिधाम घुमेर आएछ जोडीहरू। यता नि गएको छु म, यता चाहिँ बाटो बन्द भएछ, खत्तम भएछ। झन्डा पार्क जाने बाटो चाहिँ यही हो। ल खतरा प्रवेशद्वारबाट चाहिँ हामी प्रवेश गऱ्यो है। ओहो पुरै रातो ड्रेस छ त के हो यार, दामी है।
कस्तो छ बाटो? आफै आँखा बाटो छ, आँखा। साला बाफ्रे, भजन हुँदै रहेछ यहाँ। ल फाइनली गाइज हामी चाहिँ उसमा आइपुग्यो तल फाँडबाट। फाँडबाट चाहिँ हामी ल काठमाडौँको भ्यू है, गोलढुङ्गाको भ्यू। अब हामी चाहिँ यतातिर प्रवेश गर्नुपर्ने हुन्छ है त। आउनु सम्झे। ल होइन, यो चाहिँ शान्तिधाम नेपालको, इन्डियाको बद्रीनाथ धाम जस्तै यो चाहिँ नेपालको बद्रीधाम भन्दा नि हुन्छ, शान्तिधाम भन्दा नि हुन्छ है त। यसलाई चाहिँ बद्रीधाम शान्तिधाम भनेर चाहिँ यसलाई भनिन्छ। पुरै यहाँ भजन चलिरहेको रहेछ,
यहाँ ययातिको चरित्र,
यहाँ चाहिँ बवाल छ बवाल। ल यहाँ कुन देउता हो थाहा छैन, देउताको नाम चाहिँ थाहा छैन है।
चरित्र, गादी नौचाँदी राजाका
शान्तिधाम।
ययातिको चरित्र, ययातिको वंशमा पुरुवंश, पुरुवंशका चरित्रहरू,
ल है गाइज, बवाल छ नि। बद्रीनाथ टेम्पल नेपालको इन्डियामा पहिलो, यहाँको चाहिँ दोस्रो। पहिला यतै छिरेर आउनुपर्ने हुन्छ, अनि मात्रै उता जाउँला। यहाँ चाहिँ मेन मन्दिर रहेको छ होइन। चाहिँ भिडियो गर्नु नपाउने भने क्या अरे होइन। यो चाहिँ इन्डियाको बद्रीनाथ धामको जस्तै हो सेम। यो चाहिँ एकदम बवाल। शान्तिधाम पनि हुन्छ, बद्रीनाथ पनि हुन्छ। इन्डियाको बद्रीनाथ छ नि सेम त्यस्तै हो क्या। बद्रीनाथ मन्दिर भनेको इन्डियाको एकदम फेमस छ नि होइन, हो सेम त्यही हो क्या यो पनि। इन्डियाको बद्रीनाथ हेर्नु, त्यहाँ उसमा मान्छेहरूले डोकोमा मान्छे बोकेर लाँदैन हो त्यो क्या। नेपालीहरूले पुरा डोकोमा मान्छेलाई बोकेर लान्छ नि बद्रीनाथ धाममा जानलाई, हो सेम त्यही हो यो। यो चाहिँ दोस्रो ऊ बद्रीनाथ भन्दा नि हुन्छ, बद्रीनाथ धाम नेपालको चाहिँ पहिलो शान्तिधाम पनि भनिन्छ है। यता चाहिँ मेन मन्दिर रहेको छ, मेन देवता चाहिँ यहाँ छ। भित्र चाहिँ क्यामेरा लान नपाउने भनेको अरे, फोटो खिच्न मनाइ छ अरे है। अब हामी चाहिँ यता उसमा लाग्छौँ यहाँबाट। अब हामी शीश महलतिर छिर्छौँ है। शीश महलको प्रवेशद्वार। यहाँको शीश महल त ठुलो छ नि उताको भन्दा। कति टिकट बा? दुईवटा दिनु। आउनु आउनु ल आउनु। यहाँ आएर यहाँ नघुमे त कामै भएन नि होइन बाजे? सबभन्दा राम्रो यही हो। ल अब हामी शीश महलको प्रवेश गर्दैछौँ। शीश महलको टिकट पनि काटियो होइन। यहाँ चाहिँ ल टिकटक बनाउने, भिडियो बनाउने। यो चाहिँ कृष्ण र राधा हैन है। शीश महलको प्रवेश गरे। कहाँ गयो सम्धि? आउनु यता। यहाँको शीश महल चाहिँ ठुलो छ क्या उता उसको भन्दा। बवाल है, बवाल टन्नै मान्छे रहेको छ। हो हल्ला। झुमर बवाल फोटो खिच्दै रहेछ। सो हेलो एभ्रिवान, सबैजना लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। यता चाहिँ फोटोसुट हुँदैछ दामी तालले। म यस्तो जान्छु ल। क्यामेराम्यान त बवाल रहेछ त ल। अनि यहाँ चाहिँ चन्दा बाकस पनि रहेछ ल। ल है, म चाहिँ यो अब यतातिर चाहिँ बवालै रहेको छ है। जङ्गल तलतिर पुरै वाल लगाएर रहेछ है। तल पहिरो जाला भनेर पुरै वाल लगाएको छ। तर अनि झन्डा पार्क जाने चाहिँ माथि डाँडामा है। यता झन्डा पार्क पनि मान्छे जान्छन्, तर अहिले बाइक जानै सक्दैन, एकदमै बाटो खराब भएको छ, जान सकिँदैन। सबैजना एउटै ड्रेसमा छ त यार। 1 2 3 4 5 6 7 जना, 7 जनाको एउटै ड्रेस छ ल। बाबा हो, 7 जनाको ड्रेस त एउटै छ त के हो? 7 जनाको ड्रेस त एउटै छ त।
आयो ऐनाको टुक्रो गरेर टुक्रो टुक्रो गरेर टाँस्दैछ शीश महल।
टाँस्या क्या, कम टाइम लाग्यो होला त यो यसरी टाँसेर बनाउन नि। कम छ त यहाँ होइन? सब ऐनाको टुक्रा र सिसाको टुक्राहरू चाहिँ पुरै टाँसेको हो यो। कम टाइम लाग्यो होला यो बनाउनलाई। कति टुक्रा होला यहाँ? आमामामा,
हो, कृष्ण मन्दिरभित्र
अनगिन्ती छ, अनगिन्ती अनगिन्ती सिसाको टुक्राहरू टाँसेको छ। अनि लुकिङ ग्लासको टुक्राहरू गाँसेको छ। बवाल हल्ला है, बवाल रमाइलो। हो, डान्स डान्स हान्दैछ। उसँग चाहिँ म डान्स हान्नुपर्छ कि? डान्स हान्नुपर्ने मान्छे त यता छ। यताको एकजनासँग डान्स हान्न पाए चाहिँ हुन्थ्यो। जाउँ अब हामी यहाँबाट नि निस्किन्छौँ। यति नै हो। शनिबार त धेरै प्याक हुन्छ होला है मान्छे। हजुर, पछाडिपट्टि
प्रदन्ती चरणौ
काठमाडौँको भ्यू हेर्ने गाइजहरू बवाल छ।
महाराज भारले आक्रान्त भएर शाखाहरूको दैत्यहरूको पीडाले
ल
गौको रूप धारण गरेर भगवान नारायणको धाममा गएर ऋषिहरूसँगै गएर पुरुषं पुरुषसूक्तेन उपतस्ते समाहित।
शान्तिधाम पुरै घुमियो। अब चाहिँ ल शान्तिधाम पनि घुम्यो, त्यहाँ पनि भन्दै रहेछ नयाँ मन्दिर होइन।
भगवान नारायणको हो भन्ने विश्वास
यहाँबाट काठमाडौँ भ्यालीको भ्यू चाहिँ बवाल देखिन्छ है, मजाले देखिन्छ।
है। त्यस कारणले भगवान नारायण
तल तल भ्यू हेर्न है गाइजहरू। ए यो पनि पुरै जोतेर ऊ अलिक गहिरो बनाएछ त, खतरा बनाएको छ यहाँ पनि जोतेर यार।
धरती मातालाई आश्वासन दिनुभयो, देवताहरूलाई आश्वासन दिनुभयो,
अलि अग्लो थियो, पुरै जोतिदिएछ।
अब हजुरहरूले चिन्ता नगर्नुहोस्।
के बनाउनु खोजेको यता नि है।
वसुदेव गृहे साक्षात् भगवान पुरुष
यस्तो छ है ठाउँ। ल है गाइज, आजलाई यति नै। बाबाई बाबाई गाइजहरू, बाबाई।
जनिष्यते तत्प्रियार्थं
सबैले लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा भेट्ने
वसुदेवको घरमा म स्वयं अवतरित हुँदैछु र देवताहरू हजुरहरू पनि गोकुल
बाचासहित अहिलेलाई छुट्टिन्छु। ल है त गाइजहरू, बाबाई गाइजहरू, बाबाई। ल है त गाइजहरू, अब चाहिँ यहाँबाट हामी फर्के, अब जान्छौँ, पछि नेक्स्ट टाइममा भेटौँला है त।
काम धन्दाहरू भइहाल्छ।
अब हामी फर्किन्छौँ।
मानेन, उहाँहरूको चिन्ता मेरो त विश्वास छ।
ल यस्तो दामी गेट छ होइन, यो गेटबाट चाहिँ हामी निस्किन्छौँ। अघि प्रवेश गऱ्यो यो गेटबाट, अब हामी निस्किन्छौँ है त। ल है त गाइज, अब नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा भेटौँला है त। Bye guys, bye.